समुदायका मुद्दाहरू, ती समुदायका हक अधिकारका सवाल, तिनका पहिचानका सवाल, तिनका प्रतिनिधित्व र न्यायका लागि अब लड्ने अझ हिजोको भन्दा अझ शक्तिशाली सशक्त पार्टी समाजवादी पार्टी नेपाल भइसकेको छ। हिजो हामी बेग्ला बेग्लै लड्थ्यौँ, केहीलाई खुसी नै पनि थियो, अब मधेसीहरू एकातर्फ लडिरहेछ, जनजाति अर्कोतर्फ लडिरहेछ, अब खस आर्यहरू आफ्नो धुनमा गइरहेका छन्। तर अब चिन्ता उहाँहरूको सुरु हो। खस आर्य, आदिवासी जनजाति, मधेसी लगायतका अन्य शोषित पीडित जनताहरू सामाजिक न्यायका लागि, समानताका लागि, पहिचानका लागि, विभेदको अन्त्यका लागि र समाजवादी व्यवस्थासम्म जानका लागि सँगै एउटै शक्ति एकताबद्ध भएर लड्न अगाडि बढिसके। र त्यसको अब त्यस नेतृत्वको लडाईँ, हिजो हामी अलग अलग पार्टीमा अलग अलग झन्डा बोकेर लडिराखेका थियौँ, अलग अलग ढङ्ग थियो। अब आजदेखि समाजवादी पार्टीको झन्डा मुनि गोलबन्द भएर त्यो लडाईँ अझ सशक्त हुने भएको छ। अब तराईमा, जनकपुरमा, वीरगञ्जमा, लाहानमा आन्दोलन भयो भने निश्चित रूपमा गोर्खा चुप्प लाएर बस्दैन होला। अब आन्दोलन धनकुट्टामा या सोलुखुम्बुमा भयो भने वीरगञ्ज सुतेर बस्दैन। अब काठमाडौँमा आन्दोलन भयो भने पुरै मुलुक सबै एकजुट भएर उठ्छ। आन्दोलनले व्यापकता लिएको छ। अब आन्दोलनले अब व्यापकता लिइसकेको छ। अब जनताका मुक्तिहरू, जनताका मुक्तिका चाहनाहरू, जनताका न्यायका चाहनाहरू अब पुरा हुने सम्भावना बोकेर हामी अगाडि बढिसकेका छौँ। त्यसले गर्दाखेरि अब जो हिजो खुसी थिए अब आज तिनले चिन्ता व्यक्त गर्ने हुन्। तर हिजो उत्पीडन र पीडा भोगेका थिए, आज आशा र भरोसा र हिम्मतका साथ अगाडि बढ्ने बेला आइसकेको छ। हामीले मुख्यतः खास गरिकन ती मुद्दाहरूका साथसाथै मुलुकमा परिवर्तनलाई अगाडि बढाउन चाहन्छौँ। नेपाली काङ्ग्रेस निश्चित रूपमा कुनै जमानामा 7 सालको आन्दोलनमा या विभिन्न आन्दोलनमा राम्रै भूमिका थियो, नेतृत्वदायी भूमिका पनि थियो होला। उहाँहरूको वैचारिक आधार सुरुदेखि जन्मकालदेखि नै संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र नै हो। अहिले मुलुकमा सङ्घीय गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसक्यो। उहाँहरूको गाडी त 10 स्टेसन अगाडि नै बिग्रिसकेको छ, अगाडि बढ्नै सकिरहेको छ। कम्युनिस्ट पार्टीहरू जसमा हामीहरू पनि लामो समय लग्यौँ, डाक्टर बाबुराम भट्टराई, हामीहरू कम्युनिस्ट आन्दोलनका धेरै उतार चढाव, धेरै कठिन परिस्थितिबाट गुज्रेर आयौँ। त्यो बेला त कम्युनिस्टहरू नै थिए, हामी त कम्युनिस्टै भनेर लागेका थियौँ। अहिले यसो फर्केर हेर्दाखेरि त सबै कम्युनिस्ट भइसकेका रहेछ।
अब कम्युनिस्ट भए पो कम्युनिस्टको कुरा गर्नु। कहिलेकाहीँ साथीहरू भन्छन् होइन त त्यहाँ त कम्युनिस्टहरूको बोलबाला हो, कम्युनिस्टहरूको होइन कम्युनिस्टहरूको बोलबाला हो। ती आफ्ना विचार सिद्धान्तबाट पच्युत भएर कम्युनिस्टको सिद्धान्तमा, कम्युनिस्टको अवसरवादी धारमा अगाडि बढिसके। उनले भन्ने गर्छन् केही नेताहरूले, यो सङ्घीयता भन्ने कुरा त हाम्रो मुद्दै थिएन, जबरजस्ती मधेस आन्दोलन भयो अनि हाम्रो काँधमा बोकाइदिया हो, बोकेर घिसार्या छ घिसार्या छ। अब गणतन्त्र त छोडिसकेका थिए, संसारमा राजतन्त्र मान्ने कम्युनिस्ट नमुना नेपालमै थिए। अब सङ्घीयता भन्ने र समावेशिता भन्ने त झन्डै चाहिँ के छ भन्दाखेरि कहिले नीति नै नभएको। झन् यो पहिचान र समानुपातिक समावेशिता र समावेशी लोकतन्त्र भन्दाखेरि कम्युनिस्टहरूलाई त 1000 भोल्टको करेन्ट लाग्छ। के तिनले अबको गतिलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेर विगतका आन्दोलनहरूबाट, चाहे ती मधेस जनविद्रोह होस्, चाहे ती जनयुद्ध हुन्, चाहे ती आदिवासी जनजातिका आन्दोलन हुन्, चाहे अन्य आन्दोलनहरू हुन्, त्यसको उपलब्धिलाई रक्षा गर्दै मुलुकलाई अगाडि गतिशील रूपमा परिवर्तनको रूपमा अगाडि बढाउन सक्दैन। आजकल धेरै काङ्ग्रेसका नेताहरू, कम्युनिस्टका नेताहरू, अब कम्युनिस्ट त नाम त राखिहालेको छ, कमजोर भए पनि लुते भए पनि वीरबहादुर भए त वीरबहादुर भनिदिनु पर्ने रहेछ। उहाँहरू भन्ने गर्नुहुन्छ अब राजनीतिक आन्दोलन सकियो, राजनीतिक सकियो, अब चाहिँ के छ भने आर्थिक परिवर्तन गर्ने अनि अब राजनीतिक आन्दोलन सकियो। उहाँ हो, यो कुरा एकदम सही हो, राजनीतिक आन्दोलन सकिएकै हो, तर कसको चाहिँ सकिया हो त? अब राजनीतिक आन्दोलन शोषित पीडित जनताको सुरु अगाडि बढ्छ, उहाँहरूको सकिएको। अबको आन्दोलन समाजवादी आन्दोलन समाजवादीहरूको अगाडि बढ्छ, काङ्ग्रेस कम्युनिस्टको सकिएकै हो। त्यस कारणले अधिकार प्राप्तिको सङ्घर्षलाई अगाडि बढाउन अब जुन शक्तिको आवश्यकता थियो मुलुकलाई, त्यो शक्ति निर्माण भइसकेको छ। अर्कोतर्फ यहाँहरूले हेर्नुहोला, मुलुकलाई पछाडि धकेल्न खोजिँदैछ, मुलुकलाई 46 सालतिर धकेल्न खोज्दैछ। अब 76 वर्षको मान्छेलाई 46 वर्षको कसै छ्यालको कसरी बनाउने हो? अहिले हाम्रो परशुराम खापुङजीले भन्नुभयो म त 20 वर्ष घटाएँ भनेर, तर त्यो घटाउनुभन्दा अगाडिको खापुङजी र अहिलेको खापुङ त उस्तै उस्तै हेर्छु म। उहाँहरू काङ्ग्रेसहरू चाहिँ के छ भने पछाडि लैजाने प्रतिगमनको खुलेआम वकालततर्फ लागेका छन्। तिनले मुलुकको लोकतान्त्रिक गणतन्त्रलाई न जोगाउन सक्छ न अगाडि बढाउन सक्छ। प्राप्त भएका अधिकारहरूलाई सुरक्षित गर्ने, संस्थागत गर्ने कार्य अब काङ्ग्रेस कम्युनिस्टबाट सम्भव छैन। त्यस कारणले अब यसलाई संरक्षित गर्ने, संस्थागत गर्ने र यसको विकास गर्ने शक्ति समाजवादी शक्ति हो, समाजवादी पार्टीको कारणले। अब दोस्रो कुरा रह्यो तपाईँको आर्थिक समृद्धिको कुरा। काङ्ग्रेस कम्युनिस्टहरू सरकारमा आउनुभन्दा अगाडि, सत्तामा आउनुभन्दा अगाडि यो मुलुकमा काठमाडौँमा बाँसबारी जुत्ता छाला कारखाना थियो, हरिसिद्धि इँटा टायल कारखाना थियो, हिमाल सिमेन्ट कारखाना थियो, विराटनगरमा जुट मिलहरू थिए, वीरगञ्जमा चिनी कारखाना र कृषि औजार कारखाना थियो, हेटौडा औद्योगिक क्षेत्र थियो, कपडा कारखाना थियो।
पश्चिममा बुटवलमा धागा कारखाना थियो, त्यहाँ नारायणी पारी भृकुटी कागज कारखाना थियो, थुप्रै कारखानाहरू थिए। त्यो बेला थोरै मान्छे मलेसिया कतारतिर गएको होला, नभए जानु पर्दैन थियो, धेरै कम अपवादै थियो। त्यो कारखानाहरूलाई उदारीकरण र निजीकरणको नाममा कौडीको भावमा बेचेर मुलुकको अर्थतन्त्र धराशायी गर्नेले देश बनाउन सक्दैन, त्यसले आर्थिक विकास गर्दैन। त्यो धराशायीले के भयो? जनकपुर चुरोट कारखानामै हरायो। त्यसले मुलुकको अर्थतन्त्र चौपट भयो र आफ्नो देश निर्माण गर्ने उमेरका युवा युवतीहरू आज लगभग 60 लाख भन्दा बढी ती हातहरू, ती मस्तिष्कहरू जसले यो देशको काया पलट गर्न सक्छ, आज विदेशको मरुभूमिमा ज्यान गुमाएर खुन पसिना बगाएर बस्नु परेको छ। आज जुन एयरपोर्टमा हेर्नुहुन्छ, डेली 5-7 हजार युवा युवतीहरू विदेश जाने र डेली 5-7 वटा लास उताबाट आउने। यो then कसको हो? यसको जिम्मेवारी को? जसले ती उद्योग धन्दालाई बन्द गरे, जसले देशको अर्थतन्त्रलाई बन्द चौपट पारे, मुलुकमा लुट कमिसन तन्त्र र भ्रष्टाचारलाई संस्थागत गरे, तिनै यसका दोषीहरू। ती भनेका को हुन् त? अहिलेका काङ्ग्रेस कम्युनिस्टका नेताहरू। तिनले देश बनाउन सक्दैन। आज नेपाल जति सुन्दर ठाउँ, धेरै मुलुक हेर्ने अवसर प्राप्त भयो, तर नेपालको जति सुन्दर संसारकै आकर्षकीय पर्यटन क्षेत्र हुने हिमाल, त्यति राम्रो जडीबुटी र कृषि उपज हुने, त्यति राम्रो चाहिँ भूमि पहाड र दुनियाँकै अत्यधिक उर्वरक भूमि तराई र सबै ठाउँ नदी बग्ने यस्तो राम्रो र यतापट्टि सांस्कृतिक विविधता भएको सैकडौँ भाषा भाषी जात जाति धर्म संस्कृति बसेको रहेको देशको रूपमा मैले संसारमा देखाएको छैन। र यो मुलुकसँग जुन प्रकृतिले दिएको छ, संसारको समृद्ध मुलुक बन्ने क्षमता नेपालमा छ। वाटर रिसोर्सेस या जलस्रोतलाई मात्र उपयोग गर्ने हो भने नेपालमा गरिबी बेरोजगारी रहँदै रहँदैन। अरूबाट दान दक्षिणा लिएर मागेर विकास गर्छु भन्नै पर्दैन। हामीले पर्यटनलाई उपयोग गर्ने हो भने नेपाल समृद्ध मुलुकभन्दा अगाडि बढ्छ। कृषि र ह्युमन रिसोर्सेसलाई डेभलप गर्ने हो भने नेपाल संसारको समृद्ध मुलुकको दाँजोमा अगाडि बढ्न सक्छ। तर अहिलेको अवस्था के छ त भन्दाखेरि संसार के अरे नेपाललाई यिनीहरूले संसारको सबभन्दा दरिद्रतम मुलुकको रूपमा पुर्याएको छ। संसारको दरिद्रतम मुलुकमा पुर्याउनेले राष्ट्र निर्माण गर्न सक्दैन।